श्री रामभद्र भगवानको सम्पूर्ण प्राणीहरूको सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु। परमध्येय स्वरूप अकार करुणा वरुणालय श्रियपति निखिल हेय प्रत्यनिक कल्याणिक तान श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दक स्वरूप अर्चा विग्रह श्री शालिग्राम भगवान, पार्षदगण, देवगण, पितृगण, पूजनीय गुरुजन, मान्य गण्य सम्पूर्ण सज्जन वृन्द र गाउँ घर छर छिमेकी ग्राम निवासी आबाल वृद्ध गुरुजन सहित साधु सन्त सहित सम्पूर्ण जनता जनार्दन, करुणा वरुणा भगवानको असीम करुणा वर्षेको हुँदा यस घोर कलिकालको विकराल स्थितिमा पनि हामीलाई राम राज्यका केही झलक झुलुक श्रवण दर्शन हुँदैछन्। यो भगवत कृपा हो। कलिले कुनै पनि राम्रो वस्तुलाई र शुद्ध सात्विकलाई आफ्नो पासमा रहन टिक्न नदिन खोज्छ तापनि प्रभु परमात्माको असीम अनुकम्पा वर्षिँदाखेरि उसको पनि केही लाग्दो रहन्छ, किनारा लाग्दछ। कलिमा धर्म भिरुणा हुनेछ, जहाँ भक्तजन प्राणीहरू धर्ममा तल्लीन हुन्छ, धर्मका अधिष्ठाता देवता ईश्वरमा तल्लीन हुन्छ, तन्मय भएर मग्न भएर उहाँका चरित्र श्रवण मनन कीर्तन भजन जप तप आदि सत्कर्ममा संलग्न हुन्छन्। त्यस्ता व्यक्तिका सामने कलिलाई टिक्न गाह्रो हुन्छ। धीर वीर पुरुषदेखि कली अत्यन्त भीरु छ, डराउँछ। त्यसै कारणले यदि कलिकालको विकराल निठुर प्रशासनलाई देखेर सुनेर बुझेर कुनै भक्तलाई यदि डर लाग्छ भने र भयङ्करको कलिले लगेर कालका मुखा लगाइदिन्छ र श्री राम नारायणका सम्झना वन्दना अर्चना र कीर्तन भजनमा संलग्न भयो भने अवश्य त्यसको डर पनि भाग्दछ, भय पनि भाग्दछ र ऊ निर्भय हुन सक्दछ। किनभने प्रभु परमात्माको त्यस्तो घोषणा। त्यसो हुँदाखेरि अब हामीले सावधान नै रहनुपर्ने हुन्छ। कलिले गाड्ने बित्तिकै काल, कली र काल भएर कलह उब्जाउने र परस्पर वैमनस्य फैलाउने भएन भने स्थायी बसोबासो हुँदैन। त्यस कारणले विधिपूर्वक वास्तुको पूजन गर्नुपर्दछ। केही दिन त हामीले यसरी बसोबासोलाई नै स्थायी बसोबासो गर्नुपर्छ। तिमीले जानेकै छ, अस्ति पनि गरेकै हो, अहिले पनि गर्नुपर्छ भन्ने।
जानेकै छ त, किन आज्ञा हुनुपर्छ भन्दा परवान अस्मि काकुत्स्थ, म परमात्माको पराधीन स्वरूप हुँ। म आत्मा हुँ, तपाईँ परमात्मा हुनुहुन्छ। जहिलेसम्म परमात्माको निर्देशन हुँदैन तहिलेसम्म आत्माले केही गर्न जान्दैन। किन आत्मालाई घोर कलिकालको अथवा कुनै प्रकारको संसारको दोषले गाँजेको हुन्छ। त्यसो हुँदाखेरि शास्त्र भन्छ आत्मतत्व विशुद्ध्यर्थम भगवान हितमाह। र आत्मतत्व शुद्धिको लागि ईश्वरको त्यसको निर्देशन छ। त्यस कुराबाट थाहा हुन्छ आत्मतत्वलाई संसारको धेरै जनसमाजमा भए तापनि जनसमाजको कल्याणको लागि सारा जनसमाजलाई, प्राणीहरूलाई आफ्ना दिव्य दृष्टिले, दूरदर्शिताले सामने देख्दै ती सबैको मङ्गल कामना गर्दै लक्ष्मण भाइले भजन सुरु गर्नु।
सबका स्वामी।
बसिन्छ तहिलेसम्म हेर्दै गर्छ। त यहाँनिर नराम्रा भावना भनौँ अथवा राम्रै पनि भन्न सकिन्छ।
तू ही
त्यहाँका प्राणीहरूको दुःखद स्थितिलाई हेर्दै तिनीहरूका दुःख निवारणको लागि केही चर्चा गर्दै हुनुहुन्थ्यो। यस्तै अवस्थामा कहाँबाट कहाँबाट अस्ति नै विभिन्न प्रकारका भावना गर्ने भएका त्यहाँका पशु प्राणी स्त्री वेश धारण गर्ने, रामसँग आराम गर्ने यस्तो पवित्र उत्सव भावना लिएर मानव यहाँ आउँदैछन्। शूर्पणखा आउँदैछन्, दस्किँदै दस्किँदै आउँदै। राक्षस दाहिने देब्रे भन्दा पनि थाहा छैन उनलाई। हेर्नु न, अब आजकल लगिछन्। अब यस्ता सुन्दर पुरुषका पासमा आयो कि भन्ने हर्ष बढाइ पनि छ। तर कता दाहिनो कता देब्रो, जता भानी घुम्नु छ, फिर्नु छ, खानु छ, गर्नु छ, त्यही उनको मनमा अभिलाषा छ। रिसाएपछि त आफ्नो हेर कस्तो रूप आयो, अह सबै डराए त्यहाँका अरू पशु प्राणीहरू। सीताजी पनि शङ्कित हुनुहुन्छ। स्वभाव मूर्तिबाट भने यही हो, राक्षसी स्वभाव थियो। अघि सुन्दरता त बनाएको मात्रै थियो, बनावटी थियो, देखावटी थियो। र छल कपटको एउटा रूप बनाएको थियो। अहिले सही रूप निक्लिँदाखेरि रिस उठेपछि त्यो सही रूप निक्लेर अहिले आक्रमण गर्न खोज्दैछ। र अब के भन्छन् ती शूर्पणखा, ए नाङ्ला जत्रो, नाङ्ला जत्रो नाक लिएर आएकी छिन्, भन्छन् म रामसँग बिहा गर्ने, रामसँग बिहा गर्ने, रामसँग बिहा गर्ने। रामले यसो लक्ष्मणतिर हेर्नुभयो, लक्ष्मणतिर हेर्नुभयो, ए लक्ष्मण, अब यिनले आफ्नो इज्जत, हाम्रो इज्जत, अब उनको इज्जत, हाम्रो इज्जत, सीताको, लक्ष्मणको, रामको, सारा संसारको, सारा व्रत उपवासको सबैको नाक काटिदिने होइन लक्ष्मण, अब के गर्नु, यिनले नाक राख्ने भएनन् भनेर लक्ष्मणलाई यसो सङ्केत गर्नुभएको थियो। लक्ष्मणले हो न हो, हो न हो, नाक राख्दैनन् यिनले हाम्रो नाक राख्ने भने यिनको पनि नाक राख्नु ठिक छैन भनेर सीतालाई खान झम्किन आँटेका थिइन्। त्यस कारणले रामले यस्तो सङ्केत
तू ही
अब पुरा भएको देख्न सक्नु बडा दुःखको कुरा भयो। एक लुते रामले एक घोर राक्षससँग युद्ध गरेको अन्याय अत्याचार देख्नुपर्ने भयो आज। हे राम, हजुरको विजय होस्, विजय होस्, विजय होस्। मङ्गलम कोशलेन्द्राय महनीय गुणाब्धय चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम मङ्गलम भवतु मङ्गलम भवतु भनेर सबैले शुभकामना गरेर रामलाई एक प्रकारको आशीर्वाद वरदान दिँदै दिँदै राम गएको दर्शन गरिरहेका छन्। देवताहरू आकाशमण्डलबाट दुन्दुबी बाजाहरू बिस्तारै बिस्तारै बजेका छन्। अनि देवताहरू पनि माथिबाट पुष्प वर्षा गर्न तयार छन्। रामको विजयको दर्शन गरेर विजय लक्ष्मीले रामलाई वरण गरेको दर्शन गर्न सारा देवताहरू तयार छन्। सारा पशु प्राणीहरू डराएका छन्। सीता महारानी यताको आश्रममा डराइरहनु भएको छ। देवताहरू पुष्पवृष्टि गर्नलाई तयार छन्। कि मङ्गलम भगवान विष्णु र मङ्गलम गरुडध्वजा मङ्गलम पुनरीकाक्षो मङ्गलाय तनो हरि। भद्रं सन्देष्ट चतुरन्तारम महर्षिण सुगम बहुवरिष्ठ वैदेही भर्तारम परिसस्वते आफ्ना श्रीमानलाई आदर गर्दै आफ्ना आसनतिर लिएर जानुहुन्छ। भित्री अलिकति आसनको भित्री भागमा लिएर जानुहुन्छ। अब सज्जनवृन्द, संसार दरबार झिक्दछन् र मन्दोदरी आदि गरेका रानीहरूले सङ्केत गरे, यसो लुकेर पर्दाबाट हेर्दै हेर्दै सङ्केत गरे, महाराज अहिले त तरवार लिने बेला भएको छैन, विचार गर्नुपर्छ। बिना विचारे काम गर्यो भने, हडबड गर्यो भने गडबड हुन्छ, सावधान रहनुहोस्। सङ्केत गर्छ। रावण छक्क परेका छन्, अनुसन्धान गर्दैछन्, यताउता हेर्दैछन्। अब मैले के गर्नुपर्ने हो, अब मैले के गर्नुपर्ने हो? यो खरदूषण आदि गरेका 14,000 सेना सम्पत्तिलाई नाश गर्नेवालालाई मैले के गर्नुपर्ने हो भनेर मनमा सोच गर्दै थिए। एकैछिन पछाडि त्यही अकम्पन आएर भनौँ, ए राजन, तपाईँ किन उत्ताउलिनु भयो, आत्तिनु भयो? राम्रो गम्भीर भएर सोच्नुहोस् न, के गर्दा हुन्छ? रावणले भने, भाइ केही गर्दा यसको समाधान देखिएन, तिमीले पनि केही सोचेको छ भने भन। अकम्पनले भन्छन्, मैले केही सोचिरहेछु, अब यहाँ त्यहाँभन्दा अर्को केही उपाय छैन। राजन, मैले सोचेको कुरा भन्न सक्छु भनेर भने। रावणले भने, भन भन, छिटो भन, सोच्नु पनि पर्छ, भन्नु पनि पर्छ, गर्नु पनि पर्छ। फन्केर रिसाएर रिसाएर आफ्नो मुख देखाउँछिन्, नाक देखाउँछिन्, केही भन्न चाहन्नन्, धेरै बेर अकलगुममा पर्छिन्। अनि रावणले, देवी तिमी रातो नाक एकदम अथवा छिन्न नाक भएर यहाँ उपस्थित भयो, कुरो के भयो, कसरी यस्तो भयो, कसले यसो गरिदियो, हाम्री बहिनीलाई कसैले यसरी हात लाउन सक्दो रहेछ कि तिमीले दुष्कर्म केही गर्यौ कि आफैले केही असावधानीले आफ्नो नाक छेदन गर्यौ कि? त्यस्तो पनि हुन्छ नि, के गर्छस् मङ्गलले, आफ्नै ढङ्गले पनि काम बिग्रिन्छ। भने देवी के भयो भन। शूर्पणखा भन्छन्, दाजै तपाईँलाई धिक्कार छ, तपाईँलाई धिक्कार छ, तपाईँका यी 9वटा मुख व्यर्थै भए, अरूको जस्तै एउटै मुख भएको भए पनि काम चलिहाल्छ। 9वटा मुख भएपछि दशानन भएपछि त दसैँ दिशामा आफ्ना वस्तुको कमसेकम रक्षा गर्नु पर्दैन। त्यति त्याग तपस्या गरेर तपाईँले सिद्धि गर्नु भएन। म तपाईँकै बहिनी, म शूर्पणखा यस्तै हुँदाखेरि तपाईँ राजगद्दीमा बसेर खुब राजा भएर रमाइरहने, धिक्कार छ तपाईँको राजस्वलाई अथवा राजापनलाई, तपाईँको घमण्डलाई। ती तपाईँका शत्रु मेरा पनि एक प्रकार शत्रु पनि भए, तर मैले ती शत्रु भए पनि हृदयमा राखेको छु, सम्झिरहन्छु, चाहे जे होस् मैले कहिल्यै बिर्सिन सकिनँ दाजु। तर तपाईँ के गर्नुहुन्छ, म यस्तै बहिनीलाई देखेर तपाईँको सुर।
भानी आयो झोलीको देउता भनेर हात जोड्नै पर्यो, नमस्कार गर्नै पर्यो। के गर्नु, मर्यादा त जहाँ पनि हुन्छ। कहीँ अब विदेशमा गुड मर्निङ के के गर्छ, हाम्रो यहाँ त नमस्कारै हुन्छ। हाम्रो त्यहाँ 100 योजन पारिपट्टिका मात्रै हुनुहुन्छ यहाँहरू, त्यति ठुलो विदेश होइन। तर यहाँहरू पनि वैदिक भएको हुनाले वैदिक वन्दना सम्झनाको मर्यादा छँदैछ। अब रावण बा बडा अफसोसमा आउनुभएको छ, बडा सोच विचार गर्दै हुने घटिका द्वयम भनेको हुनाले हामी अब रावण राजा पनि मामाका आश्रममा आउनुभएको, मावला आउनुभएको, त्यहाँको मेजमान के के जाति अब मावलाको जलपान गरे।
अस्तु दश वीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि।
हे राजा राम तेरी आरती उतारो, हे राजा राम तेरी आरती उतारो, हे राजा राम तेरी आरती उतारो, आरती उतारो तो तन मन वारो, आरती उतारो तो तन मन वारो, आरती उतारो तो तन मन वारो, आरती उतारो तो तन मन वारो। हे राजा राम तेरी आरती उतारो, हे राजा राम तेरी आरती उतारो। कनक सिंहासन राजा जोरी, कनक सिंहासन राजा जोरी, कनक सिंहासन राजा जोरी, कनक सिंहासन राजा जोरी, दशरथ नंदन जनक किशोरी, सांबर सोहे राम लखन की सांबर सोहे, देख छवि मुनि जन मन मोहे, देख छवि मुनि जन मन मोहे, देख छवि मुनि जन मन मोहे, देख छवि मुनि जन मन मोहे। सुंदर राम तेरी आरती उतारो, हे राजा राम तेरी आरती उतारो।
ॐ जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्ण वृष्टिवंश प्रदीप, जयतु जयतु मेघ श्यामल कोमलाङ्गो, जयतु जयतु पृथिवी भारनाशो मुकुन्द। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे भो राम मामोद्धर। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। श्रीराम राम रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सुगं प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि।
हरि ओम जन्येन जन्यमय जन्त देव तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सछन्द यत्र पूर्वे सत्या सन्ति देवा। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री परमात्मने नमः। ओम केशवाय नमः। ओम नारायणाय नमः। ओम माधवाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः। ओम मधुसूदनाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। ओम पद्मनाभाय नमः। ओम दामोदराय नमः। ओम वासुदेवाय नमः। ओम संकर्षणाय नमः। ओम प्रद्युम्नाय नमः। ओम अनिरुद्धाय नमः। ओम अधोक्षजाय नमः। ओम नारसिंहाय नमः। ओम अच्युताय नमः। ओम उपेन्द्राय नमः। ओम जनार्दनाय नमः। ओम हरे नमः। ओम सर्वाभीष्टप्रदायिन्ये नमः। ओम श्रीरामचन्द्राय नमः। श्रीरामचन्द्राभ्यां नमः। नृत्यवाद्यादि गीतादि पुराण पठनादिभिः लब्धोपचारे सकलै सन्तुष्टो भव राघव, सन्तुष्टो भव राघव। श्री राम जय राम जय जय राम, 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 श्री राम। विघ्न विनायक गणपति भगवान को, श्री सूर्यनारायण भगवान को, आद्याशक्ति दुर्गा भवानी को, श्री कैलाशपति उमाशंकर भगवान को, श्री वैकुंठनाथ हरि भगवान को, श्री लक्ष्मीनारायण भगवान को, श्री शालग्राम देवता को, श्री पांचायन देवता को, श्री बद्रीनारायण भगवान को, श्री मुक्तिनारायण भगवान को, श्री सत्यनारायण भगवान को, समस्त।
बस्न पाउँदैन थिए। चरामुसा पशु पक्षीहरू थिए, तिनीहरू बडा विह्वल भएर रामको आफ्ना आफ्ना भाषामा गान गर्थे।
सिया राम मय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी। जपहु राम आरत भारी, मिटहि कुसंगत होई सुखारी।
यहाँका नित्य सेवा चलिरहन्थ्यो। आजको दिन पनि सीताजीले पुष्प उतार्दै हुनुहुन्थ्यो। त्यो पुष्प उतार्दै गर्दा अथवा फुल टिप्दै गर्दाखेरि पर फुलबारीको पल्लो छेउमा केही सर्ल्याङ सुर्लुङ आवाज भयो, हल्लियो, बुट्टाहरू हल्लिए, झल्याक झुलुक झल्याक झुलुक मल्याक मिलिक राम्रै राम्रो छाया झलक झुलुक देखिन थाल्यो, झलक झुलुक देखिन थाल्यो। राम्रो निहालेर हेर्नुहुन्छ, हातमा फुलको डाली छ, अर्को हातले फुल टिप्दै हुनुहुन्छ, उतापट्टि हेर्दै हुनुहुन्छ। अत्यन्त सुन्दर सुन्दर एउटा जन्तु घुम्दैछ, फराक फुरुक गर्छ, बुरुक बुरुक उफ्रिन्छ, नाचे जस्तो पनि गर्छ, यता घुम्छ उता घुम्छ। र प्राणीहरू अरू प्राणीहरू छक्क पर्छन्, हामीसँग कहिले पनि यस्तो जन्तु थिएन, आज कहाँबाट यस्तो मृग आयो भनेर। कस्तो मृग आयो भनेर सीताजी हेर्दै हुनुहुन्छ। हेर्नुहोस्, सीताजी कुदेर आउनुभयो जहाँ राम लक्ष्मण छन्। सज्जनवृन्द, जहाँ राम लक्ष्मण छन् त्यहाँ सीताजी कुदेर आउनुभयो र औँलाले देखाउँदै हुनुहुन्छ, आफ्ना रामभद्रलाई औँलाले देखाउँदै हुनुहुन्छ कि हेर्नुहोस् राम, ए लक्ष्मण भैया हेर्नुहोस् कति राम्रो मृग देखियो, कति राम्रो मृग हेर घुमेको, कति राम्रा सिंह, कति राम्रो पुच्छर, कति राम्रा। लक्ष्मण भाइले भन्नुभयो, भाउजू त्यो एउटा आग्रह लिने ढिपी नगर्नुहोस्, काहीँ सुनको मृग होस् न यहाँ आओस्, तपाईँले एकदमै ढिपी गर्दै हुनुहुन्छ, एउटा आफ्नो हट प्रयोग गर्दै हुनुहुन्छ। हातमा बाण लिएर ल ठिक छ म यो मृगलाई लिएर आउँछु अथवा जे गर्छु, अब तिम्रो भनाइलाई मानेर भए पनि म यो मृगको पछि त जानै पर्यो, तिमीले आफ्नो हट छोडिदेऊ न, हट छोडौँ न, हट छोडौँ। अब यस्ता प्रकारको त तिम्रो जिग्री भएपछि मैले पनि त्यो कुरालाई मान्यता दिनुपर्ने भयो। ल ठिक छ, ए लक्ष्मण भाइ सीतालाई यहाँ नछोडिकन बस्नु है, खबरदार, यहाँबाट कतै नजानु पनि नछोड्नु पनि, तिमीहरू दुईजना एकदम सावधान भएर बस्नु, म यस मृगलाई पत्ता बस्दै गर तिमीहरू, म जान्छु भनेर राम मृगलाई खेद्दै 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 ताक्दै ताक्दै जानु। मर्यादा पुरुषोत्तम रामभद्र भगवानको रामको विजयका आउनुभयो कतातिर, जा जा भन्नुभयो, हुनै पर्छ मृग, हुनै पर्छ मृग, हुनै पर्छ, किन चाहिन्छ त्यो मृग? यो काम ठिक भएन भाउजू, र पनि धैर्य धारण गर्नुलाई म बस संरक्षकका रूपमा म छँदैछु। मैले त अस्ति नै सङ्कल्प गरेको छ, यदि मैले गर्न पाएँ भने म तपाईँहरू जस्ता प्रकारले आरामले रहनुहुन्छ रहिरहनु, म सबै प्रकारको सेवा गर्न तयार छु। अहं सर्वं करिष्यामि जाग्रत स्वपतश्चते। तपाईँहरू चाहे शयन गरेर रहनुहोस्, चाहे जागृत रहनुहोस्, सबै अवस्थामा म सेवा गर्न तयार छु। सर्वदेश सर्वकाल सर्व अवस्थामा मेरो सेवा हजुरहरूबाट स्वीकार हुनुपर्छ, त्यति म चाहन्छु भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। उतापट्टि त्यो मृगको सुनको मृग कहाँ पुगेको थियो? पुगेपछि रामले भेट्नुभयो, रामले बाण हान्नुभयो, त्यसलाई भेटेर बाण हान्नुभयो। निकै टाढा पुगेपछि बल्ल भेट्नुभयो। बाण हानेर रामको बाण लागिसकेपछि उसले हा लक्ष्मण हा सीते, हा लक्ष्मण हा सीते भन्दै भन्दै प्राण छोड। सीताजीले त्यो कुरा दुःखद कुरो त हो, म त भन्दै थिएँ त्यो राम्रो चाल होइन, राम्रो ढिपी होइन, तपाईँले ढिपी गर्नु अनिष्ट हुने बेलामा धेरै ठुलो कारण चाहिँदैन। छिद्रे सोनर्था बौली भवन्ति, अलिकति त्रुटि भयो भने त्यहाँबाट नराम्राको धारो छुट्छ र हामीलाई विघ्न बाधा पार्छ भनेर म एकदम सावधान थिएँ, तपाईँहरूलाई पनि सावधान गर्दै थिएँ। तर तपाईँले कति पनि मेरो कुरा पनि सुन्नु भएन, रामले पनि त्यो कुरा पत्याउनु भएको थिएन।
कि सुनको मृग हुन्छ, त्यसका पछि पनि जानुपर्छ, त्यसलाई ल्याउनुपर्छ भन्ने रामका मनमा पनि थिएन। तपाईँका मनमा कहाँबाट यो कुरो उब्जियो? कसले यो कुरा दियो? किन उब्जियो? सीताजी अकल गुम्मा हुनु के म आएको, तपाईँलाई यसै गर्दा खुसी लाग्छ भने म त्यही गर्न चाहन्छु
मर्यादा पुरुषोत्तम भगवानको।
भन्दै लक्ष्मण धैर्यलाई नछोडिकन आफ्नो हृदयमा मुटुमा गाँठो पार्दै यो अब के हुन आँट्या हो, दैव नजानाति भूतो मनुष्य, दैव नै जान्दैन यो कुरा, ईश्वरको खेला कहिले के होला, रामको माया कहिले धुप कहिले छाया भने जस्तै आज हुँदैछ। अब मैले कुरा यथार्थ रूपमा बुझ्न सकिनँ र पनि म यी दुईजना दम्पतिको सेवा गर्नका लागि आज यो साथ लागेको भने यिनीहरूको खुसीको लागि म जे गर्नुपर्छ त्यही गर्छु भन्दै लक्ष्मण दाजुका पाइला पहिल्याउँदै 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 गए र दाजुको शुभकामना मङ्गलम कोसलेन्द्राय महनीय गुणाब्धये चक्र लक्ष्मण भाइ दाजुको पाइलो पहिल्याउँदै मृगको पाइलो पहिल्याउँदै खोज्दै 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 जाँदै हुनुहुन्छ।
श्री राम जय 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 राम, श्री राम जय राम श्री राम जय राम जय जय राम, श्री राम जय राम श्री राम जय राम जय जय राम, बोलो सीताराम भगवान की, लक्ष्मण भैया की, भक्त भगवान की।
सज्जनवृन्द, संसारको गतिविधिको साकार स्वरूप यस्तै प्रकारको छ। दिव्य दम्पति जगत जननी माता सीता।
हो।
सज्जनवृन्द, अब यहाँ संक्षेपमा नै हामीले प्रसङ्गलाई अगाडि बढाउँछौँ कि रावण आएर
ए बा,
अलि उता त
सीताका समक्षमा
यहाँ बस्नु
गरम
शाहजहान जस्तो एउटा अकर्कश कोही प्रकृतिका साथ सीताका
यो हामीले यो पनि त बनाउने रहेछ त। ल्याउने यता। यसलाई बनाउनुपर्छ नि त। अब त्यसलाई के गर्नुपर्छ है?
यति नै छ।
अब यसलाई गर्नुपर्छ।
अमान्य गर्न ढिलो भइसकेको छ।
यो पहिला नि उखु पाखा राखेर यो मेवाहरू धुनुपर्छ।
प्रसाद अमान्य गर्ने हो भने
यो पोलहरू भनेको
उतै लाने अनि उतै आमाजीहरू त्यतै बोलाएर चाहिँ त्यही अमान्य गर्न लगाउनुपर्छ।
उता त लाने कि
कोही देवी देवताकी देवी हो कि कोही साक्षात
अब हाम्रो प्रसाद यति बनिसकेको छ। यो प्रसाद भनेको लगभग अब 25-30 जनाको प्रसाद बनिँदैछ।
सरस्वतीकै हो कि? मैले त तिमी जस्तो नारी त संसारमा कतै देखेको थिएन, मैले देखेँ आज।
अब दैनिक 25-30 जनाको चाहिँ यहाँ भोग पनि लागिरहेको छ।
र यसो हेर्न विचार गर्न पनि आएको र
प्रश्न राख्नु नि त। अनि
यो सम्पूर्ण सामाजिक कार्यक्रम हो नि त यो, होइन?
यो सामाजिक हो, सामाजिक कार्यक्रम हो।
सामाजिक हो नि त यो। भनेपछि सम्पूर्णजना यहाँ उपस्थित भएर जो काम गरिरहनु भएको छ, बहुत ठुलो कार्यक्रम हो यो भनेको, होइन? जति दुःख खटेर तपाईँहरूले गरिरहनु भएको छ, यो के का लागि भन्दाखेरि आफैले गरेको एउटा पुण्य कमाउनका लागि गरे हो यो।
हजुर हजुर
भने सम्पूर्णजनाहरू लागि परेर गर्दा मात्रै हुने कार्य हो यो।
त्यस
एक्लै दोक्लै गर्दा हुनेवाला केही पनि छैन यसमा।
हजुर
सम्पूर्णमा जति छौँ हामीहरू, होइन, सम्पूर्ण भएर हामीहरूले लागि परेर गऱ्यौँ भने हाम्रै लागि हो यो भोलि पछाडि गएर।
अगाडि त्यहाँ नबस्नु।
हजुर त्यही कारणले गर्दा नि अब हामी सबै नै यहाँ सहभागिता छौँ होइन। आजको कार्यक्रममा भनेको विशेष अब विवाह भोजनको लागि हाम्रो बेलडाङ्गी वानबाट आएर चाहिँ उहाँहरूले सहयोग पुर्याउनु भयो र उहाँहरू मार्फतै त्यो दिउँसोको अब हाम्रा जुन बाहिरबाट आउने अतिथि भाइहरू भए र यहाँका स्वयंसेवकहरू उहाँहरूलाई यसो चियापानको व्यवस्था उहाँहरूबाटै भयो। र बेलुकाको जुन आजको बेलुकाको प्रसादको पनि अब उहीँकै बेलडाङ्गी वानबाटै एकजना अब भाइ हरिविनोद आचार्यको होइन,
हरिविनोद अधिकारी प्रजापति आचार्य।
हरिविनोद अधिकारी प्रजापति आचार्य र उहाँहरूको समूहले नै आज दुइटै दिउँसोको खाजा र बेलुकाको प्रसादको पनि व्यवस्था उहाँहरूले नै मिलाएको छ।
भोलिको लागि कसको पालो केही निर्णय भएको छ कि छैन?
भोलिको लागि भनेको
9 दिनको उताको
यसलाई चाहिँ जानकारी आइसकेको होइन, र पनि अब यहाँ बिहीबाट कहाँबाट तिलसिनी भित्र एकजना ल्याउने भन्ने खालको कुरो चाहिँ अब कानुन आएको छ, प्रश्न भइसकेको चाहिँ अब छैन भनौँ।
अहिले स्वामीजीका कोठाभित्रको कुरा चाहिँ कसले लिनुभएको छ कार्यभार?
स्वामीजीको कोठाभित्रको भनेको अब यति बेरसम्म सामग्री भनेको हाम्रो सेक्टर एबाट नारायण खनालजी हुनुहुन्छ र अर्को सेक्टर बी सेक्टर सी उहाँकै ज्वाइँ वासुदेव ढकालजी हुनुहुन्छ र उहाँहरू दुईजनाले नै स्वामीजीको सुरुदेखि अब 9 दिनसम्म जति त्यो पाकघरमा पाक्ने वस्तुहरू जुन खाद्य पदार्थहरू भए, स्वामीजीलाई भोग लाग्ने चिजहरू उहाँहरूको मार्फतै अब वितरण गर्ने उहाँहरूले हामी दिन्छौँ भनेर चाहिँ प्रतिबद्धता पनि जनाएको हो र उहाँहरूले नै दिइरहनु भएको छ, सहयोग पुर्याइरहनु भएको छ आजसम्म।
र बाहिरबाट पनि आउँदैछ, आउन त रहे पनि विशेष सहयोग भनेको जस्तै अब फलफुल भयो, काजु किसमिसहरू भए,
हजुर, विशेष सहयोग चाहिँ सेक्टर सीबाटै भइरहेछ।
सेक्टर ए र सेक्टर सीको विशेष दुईजना व्यक्ति भनौँ न, श्री नारायण खनालज्यू र वासुदेव ढकालज्यूबाट
सी ए हजुर, वितरण भइरहेछ। अहिले जुन चलिरहेछ उहाँहरूले गरिरहनु भएको छ,
हजुर उहाँहरूले नै त्यसमा चाहिँ अब सामग्रीहरू उपलब्ध गराइरहनु
उपलब्ध गराउँदै हुनुहुन्छ। ए,
त्यो स्टोर गर्नुपर्ने
र
स्टोर गरेर राखिरहनु भएको छ।
हामीले जति आए जति
कार्यभारलाई सामानहरू केही पुग नपुग भइरहेछ कि?
पुग नपुग भनेको जसै तसै हामीहरूले यस्तो आफ्नो भनौँ रिफ्युजी अवस्थाको समय राखेकै छौँ र दुःखले चलाउँदैछौँ हामी।
हजुर, जे जस्तो भएर भए पनि यो कार्यभार सम्पन्न गर्न थालिहालियो होइन।
हजुर,
हामीहरूले चिताएको कुरा भगवान्ले पुर्याउनु हुन्छ भन्ने आशाले हामीले जे जस्तो गरेर भए पनि हामीले जति गरेका कार्य छन् ती कार्य हामीले सफल पार्न सकौँ भन्दै होइन, तपाईँहरूको पनि अलिकति दृश्य यहाँ अवलोकन गराइरहेको छु मैले होइन।
पुर्याउनु हुने नै रहेछ अब आशाले। हजुर हजुर,
पछि गएर यी कुराहरू सबै सम्पूर्णजनाले हेर्न सकिन्छ होइन।
सकिन्छ,
यी कुराहरूलाई हामीहरूले कहीँ कसरी पनि हेर्छु भन्दा हेर्न सक्ने व्यवस्था गरिँदैछ।
गरिँदैछ, गरेर राखिँदैछ।
अलिकति के भयो भने सुरुदेखि गर्नु पर्थ्यो, अलिकति बिचमा आएर थाल्यो र भए पनि त्यसलाई केही मिलाउने प्रयासहरू गरिरहनु भएको छ।
हजुर
यहाँको भनौँ न कार्य समितिहरूले मिलाउँदै हुनुहुन्छ।
हजुर।
मिलिरहेको छ। अब यतापट्टि भनेको जति पनि अब बाहिरबाट आएको सामानहरू हो यसलाई व्यवस्थित रूपले नै राखिएको र सञ्चालन पनि त्यसरी नै गरिरहेको छ। पहिले भनेको अलिकति हामीलाई अलि असुविधै भयो सुरु सुरुमा, र अहिले भनेको।
यो मन्दिर उद्घाटन गरेको छ।
उद्घाटन भएको 2061 सालदेखि
भुइँमा खस्नुपर्ने हो। त्यसो भन्दाखेरि कसो कसो के भएर खसेन,
स्थापन भएर आज हाम्रो चैत्र शुक्ल रामनवमीको उपलक्ष्यमा हाम्रो रामलीला यहाँ पर्याप्त रूपमा शोभा दिइरहेका छन्।
मुख पनि कुलिनुपर्ने। हामी जस्ता पतिव्रता नारीहरूलाई यता जाउँ, उसो गरौँ, त्यसो गरौँ भनेर खटाइ खुलाइ गर्ने के अधिकार छ तपाईँ?
हाम्रो जनता जनार्दन यहाँ उपस्थित हुनुभएको छ।
खबरदार
लाखौँ लाखौँ जनताले यहाँ प्रदर्शन गरिरहनु भएको छ।
यो रामलीला भनेको कति दिन लाग्छ र कहिले सकिन्छ?
भिक्षुक भएर एउटा अतिथि भएर आउनु भएर मात्रै न म अहिलेको अहिले थलैमा भस्म हुने श्राप गर्ने।
यहाँ
तर तपाईँको ब्राह्मणको एउटा अतिथिको वेशभूषामा आउनुभएको हुनाले मैले भिक्षुको रूपमा मानेर, अतिथि मानेर, अभ्यागत गुरु भनेको छ, गुरु मानेर मर्यादासँग भन्दैछु।
चैत्र शुक्लदेखि नवरात्र विजया दशमीको दिन यहाँ समाप्त पूर्णावती हुन्छ। र आज हाम्रो सीता राम लक्ष्मणको यहाँ विवाद भइरहेको छ।
तर तपाईँको यस्तो दुर्भावनालाई देखेर मलाई कता कता भित्र चित्त दुख्दैछ।
हाम्रा प्रदर्शनदर्शीहरूले हेरिरहेका छन्, दृश्यमा रोमाञ्च भइरहेका छन्, हाँसिरहेका छन्।
तपाईँ जस्ता व्यक्तिले एउटा लोकमा सबैभन्दा ठुलो महापुरुष भएर पनि यस्ता तुच्छ वितुच्छ चोरी जारीका कुरा गर्ने हो?
र हाम्रो भगवानको लक्ष्मीनारायण मन्दिरमा आज यस्तो शोभा दिइरहनु भएको छ। भगवानको रामलीला र हाम्रा दर्शनहरू पनि यहाँ पर्याप्तमा हामी दर्शक वृन्दहरू यहाँ पर्याप्त मात्रामा दिइरहनु भएको छ।
राम्रो वेशभूषा अतिथि बनेर आएर यहाँले यस्ता नराम्रा नराम्रा कुरा गर्ने
यहाँ हामीले यहाँ बिचमा के राखेका छौँ?
कसले सिकायो यस्तो?
यहाँ हाम्रा शालग्राम गण्डकीमा
तपाईँका देशमा कोही सन्त महात्मा छैन, कोही सभ्यता सदाचार सिकाउँदैन।
लक्ष्मीनारायण भगवानका स्वरूपमा हामीले यहाँ विराजमान गराएका छौँ।
तपाईँका देशमा कोही सन्त सज्जनै छैनन् अथवा सत्सङ्गै कहिल्यै गर्नुहुन्न।
शालग्राम भगवान भनिन्छ।
हामीले यस्तै भेटिन्छन् उहाँ।
जसले कहिल्यै पनि जीवनमा सत्सङ्ग गर्दैन त्यसले कोही सदाचारका कुरा पनि जान्दैन।
हामीले यसरी पर्याप्त प्राप्त गर्न सक्छौँ।
यसन्तो नवासन्ति ततो वा नानुवर्तसे तथाहि विपरीता ते
तपाईँ चाहिँ यहाँको के पर्नु?
म उहाँलाई पुजारीको सहयोगीको रूपमा काम गर्छु।
बुद्धिराचारवर्जिता।
हजुर,
अनि तपाईँले कति के सहयोग दिन सक्नुहुन्छ यसलाई?
रावण महाराज, तपाईँका देशमा सन्त महात्मा रहेनछन् अथवा सन्त महात्मा भए पनि तपाईँ उहाँहरूको कहिले
जस्तो उहाँको अनुपस्थिति हुँदाखेरि म यहाँ आएर भगवान्को सेवा अर्चना गर्ने, पूजा गर्ने।
यहाँ दिनै पूजापाठ हुन्छन्
पनि सङ्गत गर्नुहुन्न रहेछ। त्यसै कारणले तिम्रो
हाम्रो दैनिक हुन्छ।
दैनिक? भजन कीर्तन कतिको के हुन्छ हाम्रो?
बुद्धि व्यवहार चाहिँ एकदम विपरीत उल्टो भएछ र त्यसले त्यो उल्टाले तपाईँको जीवनलाई
हाम्रो 15-15मा चाहिँ यहाँनिर एकादशीको दिन भजन कीर्तनको कार्यक्रम छ।
एकादशी
पल्टाइदिन्छ।
हजुर, हुन्छ,
एकादशीमा हामीले भजन कीर्तन गर्छौँ, राम्रोसँग हुन्छ।
पछि देख्नुहोला यस्तै
एकदम राम्रो भरपूर भइरहेको छ।
हामीले यो लक्ष्मीनारायण मन्दिर भनेर के हामीले यसलाई पनि बेरबा अलिक मजबुत बनाउन सक्छौँ?
दुराचार गर्दै, दुर्वचन बोल्दै, दुस्साहस गर्दै
यसलाई यो अब यहाँ जुन कार्यक्रम भइरहेको छ त्यो कार्यक्रममा केही रकम उठ्यो भने सुरक्षित तरिकाले
अगाडि बढ्नुभयो भने अवश्य अत्यन्त घोर दुःख पाउनुहुनेछ, घोर अपमान हुनेछ, घोर
यहाँको समिति पनि हुनुहुन्छ नि,
समितिमा म छु।
सबै प्राणी तपाईँका जति पनि छन्,
समिति छन्।
हजुर, समितिले काम चाहिँ गरिरहेको छ, आफू चाहिँ त्यो
तपाईँका पक्षपाती अथवा तपाईँको सहमति
समितिको यहाँको
समितिभित्र परिरहेको।
जति पनि छन् ती सबैले भुसु भुसु मर्नुपर्नेछ।
जुन कुटी संरक्षण समिति छन् उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ हाम्रो सन्त
खबरदार, यहाँ मलाई के भन्नुहोला,
सन्त मण्डलजी उहाँ कहाँ हुनुहुन्छ अहिले?
कलेज्यू हाम्रो
लाग्ने छुराको धारमा जिब्रो चल्दै हुनुहुन्छ, लाग्ने
र उहाँसँग हामीले केही सोध्न सक्छौँ नि?
हजुर।
छुराका धार चाहँदै हुनुहुन्छ तपाईँ, होस गर्नुहोस्।
यो जब हामीले
भेट्छ त्यस्ता तिखाले लाग्ने छोराले काट्छ।
भदौ 29 गतेदेखि हामीले यहाँनिर एउटा सानो साधना सभा गऱ्यौँ।
जिब्रो दुईटा होला, 10वटा त रहँदै रहेछन्, 20वटा होला।
त्यसदेखि हामीले एउटा चौमासा प्रोग्राम लाउने एउटा योजना गऱ्यौँ र चौमासा प्रोग्राम जब 4 महिना हामीले समापन गरिसकेपछि त्यसमा चौमासा प्रोग्राममा जति पनि अब यो तिथिहरू आउँछ त्यसमा लक्ष्मी पूजा भनौँ, विजय दशमी भनौँ, त्यस्तो रामनवमी यस्तो के योहरू भनौँ, त्यस्तो बनाएर 4 महिनासम्म समापन गऱ्यौँ।
र दुईटा जिब्रा हुने त साप मात्रै हुन्छ। तपाईँको सापको जस्तो व्यवहार रहेछ, त्यस्तै कुरा गर्दै हुनुहुन्छ। हे हरि, यस्ता दुष्टले कसरी यो संसार पार लाग्ने हो भनेर सीताजीले मनै मन आफ्ना हरि भगवानको सम्झना गर्नु।
र त्यो समापनपछि त्यो जुन कुटीको हामीले मिनिमम यसको चाहिँ 1 वर्षमा एउटा समय छ र त्यो समय अनुसार हामीले त्यसरी एउटा वर्षको एउटा पूजा गर्ने पनि राखेको छौँ। र त्यस अवधिमा यो रामनवमी पनि परेको हुन्छ। आज यो 9 दिनको रामनवमी छ, यसमा आज पाँचौँ
पार लगाइदे।
रामलीला।
रामलीला चलिरहेको छ। आज जुन लीला भयो त्यो चाहिँ रावणले सीतालाई हरेर लाने जुन दृश्य हुन्छ त्यो समस्त यहाँ भक्तजनहरूले आफ्नो आँखामा हेरिरहेको छ।
तपाईँलाई यसमा कतिको उत्सुकता जागेको छ र तपाईँलाई यसलाई के गरौँ जस्तो लाग्छ? यसलाई तपाईँ पाठशाला बनाउन चाहनुहुन्छ कि यसलाई ठुलो अझै मन्दिरको स्वरूप बनाएर सक्नुहुन्छ कि?
यसलाई हामीले एउटा जब हामीले सुरुवात गऱ्यौँ, सुरुवात गरिसकेपछि जुन कुटी छ हामीले त्यो कुटीको रूपमा पनि हामीले अहिले गर्न सकेको छौँ। र यस्तै एउटा पूजा आजा ठुल्ठुलो एउटा व्रत र यस्तो एउटा यज्ञबाट चाहिँ पूर्ण रूपले सम्पन्न गर्न सक्यो भने यसले चाहिँ एउटा मन्दिरका रूपमा परिणत गर्न सक्छ।
यसलाई हामीले मन्दिरै लक्ष्मीनारायण मन्दिरै राख्छौँ।
लक्ष्मीनारायण मन्दिरको रूपमा हामीले परिणत गर्न सक्छौँ कि भन्ने मात्रै हाम्रो सोचाइ छ। सरकारले गरिहाल्नुपर्छ भन्ने छैन, तर हामीले यस्तो एउटा आर्थिक रूपमा अलिकति कमजोर भएको कारणले गर्दाखेरि हामीले यो पूर्ण रूपले गर्न सकेको छैनौँ। सायद त्यस्तै यज्ञहरूबाट केही सङ्कलन भयो भने हामीले यसलाई एउटा मन्दिरको रूपमा परिणत गर्न सक्छौँ भन्ने हाम्रो आशा छ।
हामीले यस्तो ठुल्ठुलो यज्ञ गर्दाखेरि धेरै धन हुन्छ, धेरै मन्दिरमा आर्जन हुन्छ भन्छ नि। हामीले यो धन आर्जन गरेर यसैलाई हामीले जोडतोड गरेर बनाउन सक्छौँ नि।
अब यो त्यसै किसिमको सङ्कलन जतिको हुन्छ त्यो अहिले भन्न सकिँदैन, जे जस्तो धन सङ्कलन हुन्छ त्यसले चाहिँ एउटा यो मन्दिरकै रूपमा राख्छ। त्यसमा अहिलेसम्म त्यस्तो कोष खडा गर्न सक्ने पैसाहरू जुटेको छैन, सरकारले हामीसँग दिन्छ कि भन्ने आशा छ। त्यसदेखि बाहेक।
सन्तु मण्डललाई धन्यवाद।
भजन गर्दै थिए उनीहरू, एउटा ईश्वरको भजन गर्दै थिए, ईश्वरको भजन गर्दै थिए कि हाम्रो समस्या कसरी समाधान होला। मार्न भनेर देश विदेशमा खेद्दा लगाए। आखिरीमा ऋष्यमुख नाम गरेको पर्वतभरि त्यो ठाउँमा आएर अनुसन्धान गर्दै थिए, समाधानको समस्याको खोजी गर्दै थिए। समस्याको समाधानको खोजीमा दैव संयोग कहाँबाट कहाँबाट एउटा अत्यन्त रत्न वस्त्र आभूषणहरू वर्षा हुन्छ। मङ्गलं भगवान विष्णु र मङ्गलं गरुडाध्वज मङ्गलायतनो हरि। सुग्रीव महाराजले ती सबै सामग्रीहरू उठाएर राम्ररी हेर्दछन्। यसो हेर्दाखेरि बडा सुन्दर वस्त्र आभूषण छन्। हे भगवान, यी कसका हुन्, कुन देवताका हुन्, कसका हुन्, कहाँबाट यहाँ आए, अकस्मात आकाशबाट खसे, यी के हुन्, कसो हुन् भन्दाखेरि हनुमानजीले भन्नुभयो, महाराज यो बहुमूल्य रखे होला, त्यस कारणले हामी घर आफ्नै कुटी घरभित्र यसलाई सुरक्षासँग राख्नुपर्छ भन्दाखेरि सुग्रीव अत्यन्त खुसी भएर नाच्नु। सुग्रीव बालीको राज्य अहिले पनि त्यो किष्किन्धालाई किष्किन्धै भन्छन्। बडा मनोहर ठाउँ छ, पहाड पर्वतले घेरिएको, पम्पा सरोवरले शोभायमान भएको, पशु पक्षी दिनमा चल्दछन्। ती बिचरा आपसको लडाइँ झगडाले गर्दाखेरि विस्थापित भए तापनि ईश्वरको सम्झना वन्दनालाई उनीहरूले बिर्सिया छैनन्। यद्यपि बाँदर भालु भए पनि आफ्ना आनन्द शान्तिको आवश्यकता परिरहँदो रहेछ। त्यस कारणले सबै।